साथी, अहिले हामी यहाँ के भन्छ नारायण थान डाँडामाथि चढेछौँ र त्यो डाँडामाथि हाम्रो यता नारायण थानमा काम गर्ने जग्गा धनीको माथि पनि जग्गा जमिन छ, त्यहाँ के भन्छ होटल बनाउने प्लानिङ चलिरहेको छ र त्यही हामीहरू गइरहेछौँ। र हेर्नुहोस्, यही बाटो रहेछ त्यहाँ जाने। माथि कालिजहरू पनि राखेछ के भनिरहेको थियो, खै गएर हेरौँ खै कस्तो छ। अहिले हामी गइरहेछौँ। हेरौँ साथी, कति हराभरा जङ्गल र रहेछ, दामी छ साथी, मलाई त खुसी लागेछ, राम्रो लागिरहेछ घुमिरहेकोमा। अनि यो के भन्छ यो माथि गुम्बा रहेछ, तर त्यो गुम्बामा त आज जान त गएको थियो तर बन्द थियो गुम्बा, त्यही भएर त्यहाँको रेकर्ड गरेन। कहिले गयो भने उहाँको नै भिडियो बनाएर हालिदिन्छु, तपाईँहरू यस्तै हेर्दै रहनुहोस्, यस्तै यस्तै भिडियोहरू हेर्नुहुन्छ यहाँ। ल अहिले हामी आइसक्यौँ। यहाँ कालिज पाल्ने भनेको ठाउँ यही हो, तर कालिज अहिले छैन, तलतिर राखेछ, तलतिर जाउँ।
काली हटाएर रुमै
हामी कालिज राखेको ठाउँमा आइसकेछौँ र यही कालिजहरू राखेछ, थुप्रै छ भित्र, उता नि छ,
त्यो तल त्यो ब्लक थिएन, एउटा हामीले भत्का छैन, त्यो मिटर राखेको भएर नभत्का, त्यहाँ लामो पुरै ब्लक थियो, त्यो ब्लक ल्याएर बनाएको हो यो।
हेर्दै रहनु।
तल त्यो मदनहरू बसिरहेको थियो कि यता
यो डाँडाहरू भयो, यता
उता मदन दाईहरू बसेको छ।
दामी छ ठाउँ त।
त्यो एउटा मात्रै घर नभत्का, दुईवटा राख्नुलाई भत्काएर यहाँ लिएर आएको।
यहीँहरू कालिजहरू तल बसिरहेछ, चारा दाना खाइरहेछ,
अहिले त सानै सानै छ, के यत्रै हुन्छ यो?
सानो होइन, अलिक ठुलो हुन्छ, एक दुई महिनापछि ठुलो हुन्छ। उतापट्टि
सबै कालिजहरू हो।
ए,
पनि सानोमै हुन्छ।
यसलाई कालिज भन्नुहुन्छ होइन तपाईँहरू?
काली
यता नि छ, यता आउनु अब होस्, यता गएर आउँछु। यता नि रहेछ कालिज राखेको यहाँ, तर यहाँ त जालीले हेर्न सकिरहेको छैन, तर भित्र कालिजहरू छ। यतादेखि देख्ला कि यता पनि उस्तै जाली राखेछ, तर देख्न सकिरहेको छैन, तर भित्र कालिज भित्र नि काली रहेछ। यो अब हाम्रो सर्पहरू नछिरोस् त्यही कारणले त्यो जाली लगाइरहेछ। एकदम रमाइलो ठाउँ छ तर साथी, यता माथि डाँडा, यो माथि होटल हुन्छ अरे, माथि पनि जाउँला, माथिको पनि के कस्तो छ हेरौँला, तपाईँहरूलाई हेराउँछु पनि। अनि अब हामी माथि गइरहेछौँ, हेर्दै रहनुहोस्।
सबै सिद्धेर यताउता यो अलिकति बाँकी थियो, पोल पनि मिलेको छैन।
माथि चढिसक्यो हामी।
कटेज हुन्छ यो त्यस्तो टुक्रा थियो, यसलाई माथि जाली खाइदिएर जालीलाई यस्तो हाल्ने हो।
यो माथिदेखि एरियाको एरियाहरू हो, यही हो माथि। यहाँ होटल बस्छ, यता तलतिर पार्क सार्क बन्छ कटेज जस्तै।
यहाँ नि भन्छ पार्क जस्तै बनाइदिएपछि मान्छेहरूलाई त यहाँ खत्रै हुन्छ।
यहाँ गुम्बामा आउने साथीहरू यहाँ अब खाजासाजा खाने भए यहाँ होटल बन्दैछ, यहाँ खाजाहरू खानुहोस्।
यस्तो हाल्नु चारवटा बाँकी थियो।
र राति परेमा बस्ने व्यवस्थाहरू पनि यहाँ
यो तल मैले तल टोइलेटमा पनि यही बढी भयो भएर
यो काउन्टर चाहिँ के हो?
बन्दैछ अहिले, तर काम हुँदैछ, अहिले काम रोकेछ।
यो काउन्टर अब यो सेकेन्ड ह्यान्ड ल्याएको एउटा गभर्मेन्ट राखेको थिएन नि, त्यसलाई
यो बिचमा लकडाउन हुनको कारणले यहाँ काम रोकिसक्यो त, तर अब काम यहाँ स्टार्ट हुनेछ,
ए ए माथि त काम भएको छ, तर माथि त काम भएको छ।
हेर्दै रहनुहोस्। यही हो, दामी छ बनाएको, अहिले त केही भएको छैन, बन्दैछ, तर बनिसकेपछि रमाइलो ठाउँ हुन्छ, दामी हुन्छ, पार्क सार्क सफा हुन्छ, बस्नलाई रमाइलो हुन्छ।
के भन्छ हेलो साथी, अहिले हामीहरू के भन्छ महेश अङ्कलको यहाँ माथि घर भएको ठाउँमा आएको छ र तपाईँहरू हेर्दै रहनुहुन्छ।
यहाँ पुरै ठुलै एरिया रहेछ,
यो महेश अङ्कलको माथिको घर रहेछ। यहाँ केही होटल सोटल बनाउने प्लानिङ भइरहेछ र त्यही हेर्नको लागि मलाई यहाँ बोलाएको छ र तपाईँहरू हेर्दै रहनुहुन्छ के कस्तो छ।
तलतिर पुरै हराभरा जङ्गलहरू छ, हेर्दामा कति रमाइलो। यहाँदेखि तर साथी के भन्छ नि, यही एरियाहरू ठुलै छ। यहाँदेखि हामीले तलतिरको काठमाडौँ एरिया पुरै हेर्न सकिन्छ, तर म अहिले उता छेउमा गएर हेराउन छ, तर अहिले उता छेउमा म गएको छैन।
यो चाहिँ तपाईँ तलको एरिया भयो, उता नि होटल रहेछ यो।
छेउदेखि हेर्दाखेरि त्यो काठमाडौँ एरिया पुरै हेरिन्छ, मजा लाग्छ हेर्न।
र तपाईँहरू हेर्दै रहनुहुन्छ यो डाँडाको दृश्य।
अहिले चाहिँ राम्ररी हेरिरहेको छैन, यता छेउमा गएपछि राम्ररी हेरिन्छ, दामी लाग्छ हेर्नु, रमाइलो छ।
यता के भन्छ नि हामीले काम गरेको साहुको यो कटेज बनिरहेछ।
माथि पुरै डाँडामा हो हामी।
यहाँ
अझै त्यो माथि गुम्बा माथि गएपछि त्यहाँ त अझै रमाइलो। त्यो गुम्बाको भिडियो चाहिँ कुनै दिन हालौला गयो भने।
होटलको प्लानिङ चलिरहेछ, यहाँ होटलहरू बनाउने क्रियाकलाप भइरहेछ। अनि त्यही हेराउनको लागि मलाई यहाँ ल्याएको थियो। अनि तपाईँहरू हेर्दै रहनुहुन्छ यहाँ।
यही बन्दै हो, दामी छ साथी।
अझै काम भइसकेछ र अरू हुन बाँकी रहेछ, अहिले स्टार्ट भएको छैन। यता छेउतिरको यो डाँडाहरू रहेछ।
अहिले त केही डेकोरेसन भएको छैन, त्यस्तै हो अहिले।
कति रमाइलो वातावरण छ हेर्नु तपाईँहरू, रमाइलो ठाउँ छ।
यो तलतिर पुरै डाँडाहरू, पुरै हारा
अनि यो मासतिर भन्नाले गुम्बा रहेछ यो मासतिर माथि। यसो यहाँ गुम्बामा आउने मान्छेहरू यहाँ आइरहन्छ अनि त्यही हो। अनि रमाइलो ठाउँ छ यस्तो, तपाईँहरू पनि घुम्न आउनु एकचोटि, दामी ठाउँ छ, रमाइलो छ। यता यो तलतिर अनि एउटा होटल रहेछ।
त्यो हाम्रो त्यो बिजुलीको त्यो वेल्डिङ गरेर गएको तारहरू कहाँ
कालिजहरू भएको अहिले यो अहिले बच्चाहरू राखेको ठाउँमा हामी गइरहेको छौँ। यहाँ बच्चाहरू सानै सानै रहेछ, यिनीहरूलाई चाहिँ अर्कै कोठामा राखेछ।
त्यहाँबाट एउटा त्यो वेल्डिङ गर्नलाई तार एउटा
त्यतिखेर हामीहरू हेर्न सकिरहेको थिएन, त्यही कोठामा राखेछ यसलाई।
बाहिरै होला है, एउटा हाम्रो अब चाहिरहेको छ। अनि त्यो भएर एउटा यहाँ जोडेकै थियो कि डाइरेक्ट लाइनबाट।
पुरै व्यवस्था गरिराखेको छ अहिले। र अब साथी हामी तलतिर झर्दै रहेछौँ। अब हामी तलतिर घर गइरहेछौँ। घर जानको लागि हामी यहाँ सर्टकट बाटो निस्किरहेछौँ। हेर्नुहोस्, सर्टकट बाटो यस्तै रहेछ। पहाडको बाटो भनेको त यस्तै बाटो नै हो। अब हामी तलतिर घर गइरहेछौँ। पुरै हरियो हरियो रहेछ के जङ्गल, दामी लागिरहेछ साथी। तर बाटो चाहिँ अलि डेन्जरै रहेछ, चिप्ले पनि तल जाला एकैचोटि। तर मेन बाटो गएपछि धेरै टाइम लाग्छ, त्यसै कारणले हामीले सर्टकट बाटो निस्किरहेछौँ। तर खत्रै बाटो रहेछ, पुरै जङ्गलै जङ्गल निस्केको बाटो, पुरै ओह्रालो रहेछ, पुरै